साना तथा मझौला उद्यमी व्यापारी व्यवसायीहरूको समस्या बुझी पार्टीलाई सुझाव दिन उद्यमशीलता, साना र मझौला व्यवसायी विकास विभाग गठन गरेका हौँ। उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेको कानुनी तथा प्रक्रियागत झन्झटहरू अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्ने हालसालै सरकारले कानुन ल्याएको छ। त्यो कानुनले यस क्षेत्रको सुधारमा अवश्य पनि सहयोग पुग्ने विश्वास लिएको छु। मुलुकको समृद्धिका लागि राज्यको ध्यान पुग्नु पर्ने अर्को विषय सूचना प्रविधि पनि हो। सबै काम गर्न राजनीतिक स्थिरतासँगै प्राकृतिक क्षेत्र, स्रोत, मानव संसाधन, पुँजी प्रविधिको सन्तुलित समन्वयात्मक विकास हुनुपर्दछ। 2 दिनसम्म हुने यस कार्यक्रमले विभिन्न क्षेत्रका सिकाइ, अनुभव र विचारबाट एक अर्काको ज्ञानको प्रभाव हुनेछ भन्ने मेरो विश्वास छ। यहाँ हुने विभिन्न नवीन उत्पादन सेवाहरूको प्रदर्शनले स्थानीय उद्यमीहरूलाई प्रोत्साहित गर्दै लगानीकर्ताहरूलाई पनि अवसरका लागि प्रेरणा मिल्नेछ भने बेरोजगारी समस्या रोकिएको जवाफमा स्वरोजगारीको नयाँ ढोका खोल्नेछ। नवप्रवर्तन र उद्यमशीलतालाई विश्वव्यापी मन्दीका मारमा परेको मुलुकको आर्थिक अवस्थामा सुधार ल्याउने समेत टेवा पुग्ने मेरो विश्वास छ। यस सम्मेलन मार्फत पार्टीको दृष्टिकोणसँग युवा उद्यमी र नयाँ पुस्ता जोडिएको अवश्य पनि नेपाली काङ्ग्रेस पार्टीले थप बलियो हुनेछ। यस सम्मेलनको छलफलबाट आएका निष्कर्षहरूबाट एउटा कार्ययोजनाको खाका तय गर्न हाम्रो पार्टीलाई मात्र नभई सरकारलाई पनि मार्गनिर्देशन गर्ने अपेक्षा मैले लिएको छु। सम्मेलनको निष्कर्षबाट प्रतिवेदन र पुस्तक तयार गर्ने, उद्यमशीलता र आर्थिक वृद्धिमा योगदान पुग्ने युवाहरूको नेटवर्क निर्माण र नीतिगत सुधार र प्रदर्शनी मार्फत स्थानीय उत्पादनको प्रचुर प्रसार एवं बिक्रीमा वृद्धि गर्ने लगायतका जुन लक्ष्य हासिल गरेको छ, सबैको प्रयास लक्षित परिणाम हात लाग्ने नै छ।